हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि तपाईको डिभोर्स मुद्दा अदालतमा विचाराधीन छ, चलिरहेको छ भने यस्तो अवस्थामा तपाई तत्काल विदेश जानुपर्ने भयो, रोजगारीको सिलसिलामा विदेश जानुपर्ने भयो भने अब के गर्ने त, मुद्दाको के हुन्छ त, यो मुद्दालाई कसरी ह्यान्डल गर्ने त, विदेश जान मिल्छ कि मिल्दैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। यदि तपाईको अवस्था यस्तो छ भने, तपाईको भिसा आइसकेको छ भने तपाईलाई विदेश जान समस्या हुँदैन। तर तपाईले विदेश जानु अगाडि केही कानुनी कागजातहरू बनाउनु पर्ने हुन्छ, केही कानुनका कुराहरू ख्याल गर्नु पर्ने हुन्छ। विदेश जानु अगाडि तपाईले साधारण वारिस अथवा अधिकृत वारिसनामा पेपर बनाउनु पर्ने हुन्छ। यो दुईटा पेपरको फरक फरक अधिकारहरू हुन्छ। जस्तै तपाईले साधारण वारिस मात्र बनाउनु भयो भने वारिसले तपाईको मुद्दामा अदालतमा गएर तारिखमा हाजिर हुन पाउँछ र अन्य सामान्य प्रकृतिका निवेदनहरू पेश गर्न पाउनुहुन्छ। तर तपाईले अधिकृत वारिसनामा पेपर बनाउनु भयो भने त्यो पेपरबाट चाहिँ तपाईले मुद्दामा सम्बन्धित सबै कामहरू गर्न पाउनुहुन्छ। फर इक्जाम्पल, यदि तपाईले अधिकृत वारिसनामा पेपरमा चाहिँ मुद्दा फिर्ता लिने, मुद्दाको अन्तिम किनारा लगाउने, मुद्दामा मिलापत्र गर्न सक्ने सम्पूर्ण अधिकारहरू दिएको छु भनेर खुलाउनु भएको छ भने ती सबै कुराहरू अधिकृत वारिसले गर्न पाउँछ। तसर्थ यो कुरा एकदम ख्याल गर्नुहोला, तपाईले कसलाई अधिकृत वारिस नियुक्त गर्न गइरहनु भएको छ त, एकदम विश्वासिलो मान्छेलाई नियुक्त गर्नुपर्ने हुन्छ। किनभने त्यो मान्छेले तपाईको डिभोर्स मुद्दा फिर्ता लिन पनि पाउँछ, मुद्दामा अंश लिई वा नलिई मिलापत्र गर्न पनि पाउँछ। तसर्थ भरपर्दो विश्वासिलो मान्छेलाई अधिकृत वारिस नियुक्त गर्नुपर्ने हुन्छ। तपाईले अधिकृत वारिसनामा पेपर बनाउनु भएपछि तपाईलाई ढुक्क हुन्छ, नेपाल आइरहनु पर्दैन। पछि सम्पूर्ण अदालती कामहरू तपाईको अधिकृत वारिस नियुक्त गरिएको व्यक्तिले काम गर्न पाउनुहुन्छ। हस् त आजको यस भिडियो यहाँले बुझ्नुभयो होला। धन्यवाद, नमस्ते।